एक दशक अघि लमजुङको मर्स्याङदी गाउँपालिका वडा नम्बर 5 खानीगाउँमा कुनै घरमा पनि शौचालय थिएन। गाउँ वरिपरिका चट्टान र ओडारहरू नै स्थानीयको शौचालय हुन्थे। 2068 सालमा जिल्लालाई खुला दिशामुक्त घोषणा गर्ने अभियानसँगै प्रत्येक घरमा शौचालय बन्यो। त्यसपछि प्रयोगविहीन चट्टान र ओडारलाई स्थानीयले पर्यटक आकर्षण गर्ने बगैँचा बनाएका छन्।
लगभग 68 सालभन्दा अगाडि चाहिँ यो ढुङ्गे बगैँचामा टोयलेटको रूपमा प्रयोग गर्थ्यो। सबैको आफ्नो आफ्नै वडारमा चाहिँ आफ्नो आफ्नो चर्पीको रूपमा चाहिँ यो चाहिँ प्रयोग भइराखेको थियो। त्यसपछि जब हामीले यो ओडिएफ भइसक्यो, ओडिएफ भइसकेपछि यो ढुङ्गासँग यो ओडारसँग हाम्रो सामिप्यता, हाम्रो माया टुटिसकेपछि कसरी यसलाई चाहिँ प्रयोगमा ल्याउन सकिन्छ भन्ने सोचले चाहिँ यो ढुङ्गै ढुङ्गै भएको ठाउँलाई चाहिँ यो ढुङ्गे बगैँचा बनाउने भन्ने कन्सेप्ट आयो।
अन्नपूर्ण पदमार्गको प्रवेशद्वार भए पनि जिल्लामा पर्यटक भुल्ने ठाउँ नभएको भन्दै खानीगाउँका स्थानीयले रक गार्डेनको निर्माण गरेका हुन्। रक गार्डेनमा दैनिक पर्यटकहरूको आगमन बढ्न थालेपछि सोही गाउँमा व्यावसायिक होमस्टे पनि सुरु भएको छ।
खानी गाउँले यो रक गार्डेनको एउटा कन्सेप्ट ल्याएर जसरी हुन्छ एउटा अन्तर्राष्ट्रिय बाह्य पर्यटकलाई 2-4 दिन एउटा यतै आल्जाएर यो ठाउँमै घुमाएर एउटा गन्तव्य नै एउटा खानी गाउँलाई गन्तव्य नै बनाएर 2-4 दिन यता बस्ने गरी गरेर जसरी हुन्छ यहाँको एउटा आर्थिक उन्नति र समृद्धि बनाउने एउटा सोच साथ हामी यो गाउँले चाहिँ अगाडि बढिरहेको छ।
तत्कालीन जिल्ला विकास समितिको वातावरण मैत्री स्थानीय शासन कार्यक्रम अन्तर्गत 8 लाख रुपियाँ सहयोगसँगै स्थानीय समुदाय आमा समूह युवा क्लबले आर्थिक तथा श्रमदान गरी चट्टानको बगैँचा निर्माण गरेका हुन्। पछिल्लो समय गाउँपालिका पनि विशेष महत्त्व दिएर रक गार्डेनको प्रवर्धनमा जुटेको छ।
यो चट्टानको विभिन्न खालका प्रकृतिहरू गुफाको रूपमा र ठुल्ठुला चट्टानहरूलाई मिलाएर यसलाई अत्यन्तै रमाइलो बगैँचाको रूपमा यसलाई विकास गरिएको छ र आउने दिनहरूमा यसलाई हामी एउटा चाहिँ रक गार्डेन सँगसँगै होमस्टे र अनि प्याकेजमा यो गाउँपालिकामा अरू पनि ठाउँहरूलाई स्थानहरूलाई हामीले जोडेर एउटा चाहिँ अत्यन्तै राम्रो पर्यटकीय गन्तव्यको रूपमा हामीले चाहिँ यहाँ विकास गर्न खोजेका छौँ मर्स्याङ्दी गाउँपालिकालाई।
लमजुङ सदरमुकाम बेसी सहरबाट 24 किलोमिटरको यात्रा र 25 मिनटको पैदल यात्रापछि गार्डेनमा पुग्न सकिन्छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।